दिदी उठिसक्नु भयो तपाईँको?
उठिसकेछु। उठाएन, मस्त निन्द्रामा। ल कहाँ जाने?
हेर्नु नि, ल्याची गरेर लुगा त्यतिर टँगाइदिनु।
ए म पानी लिएर आउँछु, अनि छोडिदिनु न।
खै ठुल्ठुलामा चाहिँ उसले आँची गरिदिन्थ्यो भने,
ल के गर्नु लाग्छ?
ठुल्ठुलोमा चाहिँ उसले आँची गरिदिन्थ्यो। हेर्नु नि त्यहाँनिर कति बजेर हेर्नु त है, 7:30 8 बज्न लाग्यो।
ए 8 बज्न लाग्यो। म चाहिँ पानी लिन जानु लागेको अहिले चाहिँ। गाह्रो छ मलाई पनि। म अलिकति उता जान्छु ल। दिदी, ए डुनाटी दिदी, एउटा
होइन, यहाँ बाह्र
ए
कार बत्ती बिग्रियो।
के भएर बत्ती बिग्रियो त?
जलेछ क्या यो भित्र बत्ती कि बलेर।
आज चाहिँ पानी बाहिर गुदाम परिरहेको थियो नि त, अहिले चाहिँ परेको छैन रहेछ। पानी त परिरहेछ तर छिसी छिसी चाहिँ मतलब त्यो नर्मल मात्रै क्या। पानीको जार आएको रहेछ नानी। अबदेखि हामी पनि उसबाटै पानी झार्नुपर्छ है, गाडीबाटै जार झार्नुपर्छ, जारको पानी। ए बाजा बजाउन हिँड रहेछ कि नानी? हजुर होइन जाने नि, त्यस्तो त हो नि। सुतै यस्तो सुतै जान्ला रहेछ नि त। ल यस्तो छ है साथीहरू, पानी पुरै झमझम झमझम परिरहेछ यहाँनिर मेरो पानी। अब चाहिँ म त कफी बनाउनु लाग्यो है, कफी खानुलाई। यो फुल कति धेरै वेस्ट भइरहेको थियो कि, अनि त्यही भएर मैले चाहिँ यसलाई यसरी गमलामै गाडिदिएको। के गर्नु त जिन्दगी है। यहाँनिर यहाँ हेर्नु त साथीहरू कति राम्रो देखिरहेछ यो फुल। बाहिर सबै त्यो फोहोरे फोहोरमा झ्यासाङ मिसिङ पारेर है, अनि त्यो आर्टिफिसियल चाहिँ मैले यता मुनितिर राखिदिरहेको छु होइन। यो चाहिँ भाइले हामीलाई उसमा ल्याइदिएको रक्षाबन्धनमा कि के नानी, यो रक्षाबन्धनमा कि
होइन, उसमा हौ, गुरु पूर्णिमामा।
ए गुरु पूर्णिमामा ल्याइदिएको। यो चाहिँ हामीलाई भाइहरूले, भाइले आशिषले नानी र मलाई के कोटा ल्याइदिएको। त्यही भएर मैले चाहिँ यसलाई यहाँनिर थपक्क राखेको। हामीसँग दराज थियो है साथीहरू, दराज चाहिँ के त्यो हाम्रो काठको दराज चाहिँ सबै फ्याङल्याङ फुल भयो गएर हामीले चाहिँ त्यसलाई चाहिँ त्यो चेन्ज गर्ने ठाउँमा पठाइदिएको होइन। अनि अब चाहिँ 3 पिसवाला ल्याउन लागेको होइन। सो त्यही भएर यहाँ ठाउँहरू पनि खाली गर्नुपर्ने छ, त्यही भएर अहिले चाहिँ हामीले यत्तिकै यसरी नै चलाइरहेको, किनभने यो रुम पनि सानो सानै छ नि त, त्यस्तो ठुलो छैन। सो त्यही भएर अनि हामीहरू खासमा सोफा पनि ल्याउनेवाला थियो भन्दा पनि सोफा पनि थियो, तर हामीले त्यो चाहिँ बेचिदियो सेकेन्ड ह्यान्डमा होइन, किनभने यहाँ अर्धै अर्धै थियो नि त, अनि नअटेपछि किन राख्नु भनेर अनि त्यस्तो चाहिँ हामीले निकालेर बेचिदिइसक्यो। सो त्यो दराज पनि पठाइदिइसक्यो होइन। अब चाहिँ यहाँनिर चाहिँ 3 पिस दराज लिएर सबै राखिदिनु पर्ने छ।
त्यो बन्द गर्नु न।
किन आउनु न, महिमा आयो नि त, महिमा।
तपाईँको सब्सक्राइबर के भयो?
यो चाहिँ कफी छ होइन, मैले चाहिँ कफी बनाएर खान लागेको, किनभने हिजो महिमाको मम्मीले नि दिनुभएको होइन, उहाँहरूकोतिर चाहिँ फल्दो रहेछ अरे के कफी, अनि बनाउनु हुँदो रहेछ कि। अनि गाउँ जानुभएको थियो नि त, गाउँभन्दा पनि त्यहीँनिर त हो, बनेपा जानुभएको थियो नि त। सो त्यही भएर कफी ल्याइदिनु भएको रहेछ। अनि अब म चाहिँ फटाफट कफी बनाउँदैछु, कफी खाने हो, छत जाने हो, किनभने छतमा कपडा सुकाएको थियो सबै लातपिलित भयो। हाम्रो घरबेटीहरू चाहिँ पुरै आज गाडीमा उयो हेर्नु न, एकै खालको साडी लाएर पुरै बाजागाजा बजाउनु हिँडिरहेको रहेछ कि। आज कसको बिहे रहेछ भाइ। ल पानी चाहिँ पुरै परिरहेछ, तर त्यस्तो साह्रो पानी त परेको छैन रहेछ, तिरमिर तिरमिर परिरहेछ। अघि आशिष जाँदा चाहिँ पानी परिरहेको थियो कि,
अब यस्तो तेरो बारेमा म कसरी जानु? अन्त नि भिजिहाल्यो त, छाता छ त होइन। अनि
अन्त नि भिज्नु त भिजिन्छ,
हाम्रो यसको बाबा चाहिँ छाता साता नभइकन भिज्दै जानुभएको।
गाह्रो छ अर्का काम गरेपछि है।
अन्त नि पानी आइछ भनेर खाना खाएर आउँछु होइन, ए आऊ भनेर भन्नलाई थियो नि त्यहाँ।
ए अनि त अर्का काम गरेपछि के गाह्रो छ, के गर्छु भन्न पाइयो त। जानु जानु,
त्यति दुईटा लुगा काट्छ त्यति पानी अरूको धुप्न के यस्तो पानी परेर है।
ल ल जानु जानु, ल जानु। ए महिमा तिमी यहाँ आउने, आऊ दिदीसँग, आऊ आऊ यहाँ, यहाँ आऊ दिदीसँग।
आऊ आऊ, को यो यतो? ए फोन खोसाउनै खोज्ने कि साथीहरू, जतिखेर पनि उसलाई फोन चाहिने, बिहान बिहान फोन चाहिने। दिदीको फोन चाहियो बिहान बिहान? दिदीको फोन चाहियो बिहान बिहान? सुरुवालमै टोइलेट गऱ्यो, त्यही भएर मलाई धेरै गाह्रो भयो सिस्टर भनेर भन्दै थियो, त्यस्तै भयो। ल साथीहरू, म चाहिँ है अघि नै उठेँ नि त, अनि उठेर नुहाएर पनि आएँ, पानी पनि भरेँ, सबै कुरा गरिसकेँ होइन। पानी परिरहेको थियो होइन, अरू सुतिर रहेछ, मेरो पालो त्यही मौका हानेर पानी भरेर आएँ होइन, नुहाएर पनि आइसकिसकेँ होइन। सो अब चाहिँ म छतमा जान्छु एकछिनमा, किनभने यहाँ महिमा छ नि त, महिमाको मम्मीको चाहिँ त्यो महिमाको कपडाहरू दुई तिनवटा धुनु छ अरे, अनि बिचरा हेरिदिने मान्छे कोही छैन नि त, अनि यहीँ छोडिदिनु भएको छ कि। सो अब म चाहिँ एकैछिन महिमालाई म चाहिँ अब यहाँ महिमालाई पर्खेर अनि त्यसपछि चाहिँ छत जान्छु होइन। छत गएर त्यो कपडाहरू फेरि निचरेर सुकाइदिनु पऱ्यो कि, त्यो पानी लाएर पुरै पानी भारी भारी छ है। हिजो बेलुका अलिअलि सुक्नु चाहिँ सुक्नु लागिरहेको थियो, फेरि त्यही पनि म चाहिँ बाठो भएर कि अझै सुकोस्, बेलुका त उयो आइहाल्छ नि, के अरे के भन्छ अरे हावा आइहाल्छ नि, हावाले सुक्छ भनेर म चाहिँ बाठो भएर त्यहीँ छोड्ने भए है, बर्बाद भइहाल्यो नि त।
ल वासरुम केमा जाने?
त्यहीँनिर पट्टा खाइन, वासरुमको बट्टा छैन, त्यो वासरुमको बट्टा लिएर त्यसमा पानी हालेर लिएर जाऊ न, त्यो सफा मैले सबै सफा गरिसकेको छ क्या। जति साथीहरू वासरुम बट्टा राखे पनि नहुने, जति राखे पनि नहुने। मेरो पाला पाङपुङ निकालेर फुल रोप, बाहिरपट्टि पाङपुङ निकालेर फुल रोपिदिरहेको कि वासरुमको बट्टामा। कस्तो त झ्याउ लाग्दो है, सफा पनि नगर्ने केही पनि नगर्ने, म त दिमाग खराब भयो मेरो पाला, लु जा त भनेर है। अनि त्यसपछि आज चाहिँ म चाहिँ टोटली फाइन छु होइन। त्यो अब त मलाई त जेरी त सम्झिन पनि भन्छ, म त न्यु इयरमा पनि जेरी खान्न। एक घाँस जेरी खाँदा त्यस्तो धेरै झन्डै कस्तो आँखा नै कस्तो भइदिरहेको क्या मेरो त, त्यस्तो भएर है धेरै गाह्रो छ साथीहरू जिन्दगानी दर्पण चाहिँ। अनि त्यस खानेपानी सकिरहेको थियो नि त, म चाहिँ आया प्रभु खानेपानी पनि लिएर आएँ है। अनि क्या मेरो भाइ र बहिनी है, अब के के बोक्ने काम अलिक गरौँ काम भनेपछि कोही अगाडि सर्दैन के, कस्तो रिस उठ्दोहरू छ भने नि साथीहरू है। यो चाहिँ म चाहिँ पापा मम्मीलाई सुनाउनेवालामा छु, पोल सुनाउनेवालामा छु है। पानी बोक्नु भनेपछि अनि अलिअलि गरौँ केही कुरा बोक्नु छ भनेपछि रमा नाना नाना रमा नाना नाना रमा नाना भनेर गनगन गरिरहेको छ भने काहीँ नगएको है। साथीहरू यही हो है। अब चाहिँ कस्तो राम्रो त्यहाँनिर चराहरू बसिरहेको, चराहरू कति धेरै आउँछ क्या डन्डामा। अनि चराको मात्रै त कुरा होइन साथीहरू, यहाँ ढेँडो, ए ढेँडो होइन बाँदर आएर के, बाँदर कहाँ कहाँदेखि आउँछ है बाँदरहरू पनि। बाँदरलाई दशा लाग्यो भने सहर बस्छ, ए होइन त्यो त कहानी मिलेन। बाघलाई दशा लाग्यो, ए स्याललाई दशा लाग्यो भने ए के हो थाहा छैन, कहानी नै बिर्सेँ भने साथीहरू हो, त्यस्तै भएको थियो क्यारे त्यो बाँदरलाई पनि। सो मैले चाहिँ कफी बनाएको छु होइन, अब म चाहिँ कफी पिउँछु होइन, यहाँ महिमा पनि छ होइन, महिमालाई हेर्दै त्यो कफी पिउँछु। अनि कफी पिसकिसकेपछि चाहिँ महिमाको मम्मी पनि आउनुहुन्छ, त्यसपछि चाहिँ म छत जान्छु, किनभने त्यो निचोरेर सुकाइदिइहाल्नुपर्छ कि मेरो भाइको कपडाहरू छ कति धेरै। फेरि म उल्फामै फेरि सबै प्रायः धोइदिएँ कि मैले सबै होइन, अब सबै त्यो निचोर्नु पर्ने छ नि। मेरो पनि कपडाहरू छ त्यहाँ, मेरो बहिनीको पनि कपडाहरू छ है। चाहिँ फाइनली बाहिर जानुपर्ने छ एकैछिन होइन। सो म चाहिँ रेडी भइसकिसकेँ होइन। अब चाहिँ म चाहिँ एकैछिन बाहिर जान्छु, किनभने पानी पनि रोकिन लागिसकिसक्यो नि त, रोकिन लागिसकिसक्यो भन्दा पनि पानी पुरै रोकिसकिसक्यो। अहिले चाहिँ पानी सानी परेको छैन, बाहिर अलिअलि मात्रै पानी परिरहेको छ, त्यो पनि म पठाउनु जाने हो नि त। सो त्यही भएर खासै गाह्रो हुँदैन, त्यही भएर अब चाहिँ म चाहिँ फटाफट एकैछिन बाहिर निस्किन्छु होइन। पानी त्यो हल्का सिम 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 चाहिँ परिरहेछ, तर त्यस्तो डेन्जरै चाहिँ परेको छैन होइन। सो ल अब चाहिँ म चाहिँ त्यहाँनिर अलिकति मेरो अगाडि निस्किनु पर्ने काम छ, त्यहाँनिर गएर त्यहाँबाट एक थन्का घुमेर म चाहिँ सुत्तो रुममा आउने हो होइन। नै पानी चाहिँ हुँदैछ भने यस्ता उपलब्धि कहाँ हुन्छ त, के विधि होला त है। छ्या ए रिस उठिसक्यो भने मलाई त्यो देखेर वाक् लाग्दो। ल साथीहरू पानी चाहिँ सुक्ने, ए उयो पानी चाहिँ के अरे नपर्ने नाक मुख देखाएको छैन होइन, यति धेरै पानी परिरहेको छ है। अझै पनि मौसम त्यसै छ, पानी फेरि पर्न थालिहाल्यो। म यहाँनिर छतमा आएको थाहा पाइहालेछ क्या अरे। आज चाहिँ पानी पर्न चाहिँ नरोक्ने भयो होइन, लास्टै पानी परिरहेको छ कि यता छतमा त निस्किनै भएको छैन। म त एकछिन छत निस्केको है, पुरै भिजिरहेको कि, मतलब त्यो त्यस्तो ठुलो चाहिँ होइन, तर झिसमिस झिसमिस कस्तो बाक्लो पानी परिरहेको छ क्या। कपडा सुकेको कि भनेर हेर्न गएको होइन, कपडा त सुकिहालेछ नि, पानी निचोरेर मेरो पालो लिएर यहाँ तल झुन्डाइदिइरहेको छु होइन। अब भोलितिर घाम लाग्यो भने भोलितिर म माथि छतमा लान्छु, किनभने आज त रात पनि पर्न आँटिसकिसक्यो नि त। अनि हेर्नु न सबै भिजेर पनि म त दुईचोटि भिजेको, अघि नै बिहान एकचोटि नुहाएँ होइन, फेरि सेकेन्ड टाइम पुरै भिज्यो पानीले होइन। अनि त्यसपछि यस्तो भएपछि टाउको दुख्छ नि त, गाह्रो छ मलाई पनि है। पानी चाहिँ नरोक्ने भयो होइन, घामको चाहिँ नाम निशाना छैन। सो ल आजको लागि चाहिँ भिडियो यति नै। तपाईँहरू जतिजना पनि च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। आजको लागि चाहिँ भिडियो यति नै। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त।